एकदमै उहाँको हात हेर्नुहोस् न त, ह्यामर हो कि हात हो हेर्नुहोस् न भनेर। एकदम राम्रो स्पोर्ट्सम्यान हुनुहुन्छ। सेकेन्ड टाइम हो उहाँको, यस्तो उ छ, खतरा। जति हुन्छ नरिसाउनु, रिसाउनु हुन्न, जहाँ भन्यो ती काम ती काम। आम्मा, उहाँको लागि एक्स गोर्खा पनि हुनुहुन्छ मेरो नम्बरी, सिङ्गापुर गलत पछि म उहाँहरू जस्तो हुनुपर्छ पत्रकार। खोला नाला भिर पखारा के भइरहेछ अन ग्राउन्ड रिपोर्टिङ, बाँकी त खै कता के लेख्छ थाहा छैन भनेर नभन्नु होइन। ल सबैलाई गुड मर्निङ, जय श्रमदान। सबैलाई श्रम अभिवादन, शुभ बिहानी। हामी अब कोही पनि नबोलौँ ल, प्लिज रिक्वेस्ट, तपाईँलाई अनुरोध, केही इम्पोर्टेन्ट कुराहरू सेयर गर्नुपर्ने छ, सरसल्लाह छ, त्यही भएर 5 मिनट 10 मिनट एकछिन अनुरोध गरेँ। सिनियर अग्रज दाई, नानाहरू, बहिनीहरू र मेरो साथीहरू सबैलाई अनुरोध गरेँ। आज फेरि हामी आज यो सुदूरपश्चिम दार्चुला दुम्लिङको श्रम क्याम्प आज हामी 74 दिनमा उभिरहेछौँ र हिजो आउनुहुने हाम्रो समिता नाना, केन्द्रीय कोषाध्यक्षज्यू नानाको टिम आइपुग्नु भएको छ। छोरी चेलीबेटी अग्रज नानाहरू आउनु भएको छ र स्पेसली सबै हामी स्पेसलै छौँ, सबै त्यत्तिकै हाम्रो श्रमदाताहरू हामी सब बराबर छौँ, कोही ठुलो सानो छैन। र आज हामीसँग यस्तो व्यक्तित्व सर हुनुहुन्छ जो कि हर्कबादको पुस्तक लेखक हाम्रो डाक्टर विजय प्रसाद मिश्राज्यू पनि मेरो दाहिनेपट्टि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। र हिजो आउनुहुने सम्पूर्ण, हिजोभन्दा पनि अस्ति आजभन्दा 5-4 दिन पहिला आउनुहुने हाम्रो केन्द्रीय सदस्य हाम्रो मन्दिरा मोक्तान बहिनीको नेतृत्वमा आउनुभएको 4जना हाम्रो उहाँहरूलाई पनि हार्दिक welcome छ। अलि ढिलो भयो परिचय कार्यक्रममा, आज मात्रै गरेँ, त्यसको लागि हामी यहाँ पुरानो श्रमदाताको तर्फबाट अलिकति माफी पनि माग्छौँ। र अस्ति 4 दिन पहिला आउनुहुने श्रमदाता र हिजो आइपुग्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई फेरि पनि श्रम क्याम्प हर्कबादको पहिलो पाठशाला श्रमदान स्थलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। अब चाहिँ ठुलो ताली बजाउँ साथीहरू, कटाकट होइन ल। र अस्ति 4 दिन पहिला आउने भन्दा पनि हिजो आइपुग्नुहुने हाम्रो अग्रज नानाहरू, दाईहरू, मिडियाकर्मी आउनु भएको छ, कान्तिपुर टेलिभिजनको हाम्रो सर पनि आउनु भएको छ। तपाईँहरू जे जति दिन बस्नुहुन्छ यहाँनिर सबसे पहिला स्वास्थ्यको ख्याल गर्नुहोला, किनभने भनेको तपाईँहरू हिजो आइपुग्नुभयो, आज यो अलिकति हाइटमा 6-7 हजार फिटमा छौँ हामी समुद्र तलबाट। अचानक यो मौसमले हामीलाई अलिकति बिरामी र बनाउनु खोज्छ, त्यो भएर तपाईँ स्वास्थ्यमा ख्याल गर्नुहोला, न्यानो लुगा लगाइराख्नुहोला, सिरिक्कै नखोल्नुहोला, बरु 2-3 दिन नुहाउनु होला, हातमुख धोएर बाँकी नुहाउने कोसिस नगर्नुहोला, चिसो पानी नखेलाउनु होला। अन्त पर खोला यहाँ त यो उता माथि स्नोफल हुन्छ, अहिले भर्खरै त्यहाँ ऊ छैन, यहाँ दुम्लिङ खोला हिम खोला हो, त्यो पानी धेरै चिसो छ, त्यो 2 मिनट पनि त्यहाँ हात खुट्टा राख्नु सक्दैन, त्यसो चिसो पानी छ। त्यही पानी यहाँनिर हामीले पानी खान्छौँ, त्यो पानीहरू उमालेर। आज सायद 74 दिनै भयो होला त्यो कालो भाँडा बसेपछि ऊ पछाडि हेर्नु त त्यहाँ ऊ त्यो कालो भाँडा, त्यो कालो भाँडा अगेनाबाट झरेको छैन। खबरदार भनेको छु मैले, नझरे भनेको छु। भन्नुको मतलब किचनमा बस्ने हाम्रो किचन टिमलाई भनेको छु, अनुरोध गरेको छु, त्यो भाँडा चाहिँ अगेनबाट चाहिँ उत्रेको हुनु पर्दैन है। भन्नुको मतलब त्यो तातो पानी भइराख्नुपर्छ। म अन्तिममा उता आएपछि बेलुका राति 8 बजी आए पनि त्यो भाँडा छ कि छैन हेरिरहेको हुन्छु, त्यो तातो पानी छ हेरिरहेको छु। सबैले तातो पानी पिउने, किनभने यहाँको चिसो पानीले हामीलाई सुट गर्दैन 2-4 दिन, त्यो भएर सबैले तातो पानी पिउने। बिसन्चो भइहाल्यो भने हामीसँग फर्स्ट एड छ, फर्स्ट एड भएन भने फेरि हामीसँग यहाँनिर स्वास्थ्य चौकी पनि छ। त्यहाँ भएन भने अर्को हामी नेपाल आर्मी क्याम्प एउटा ऱ्याप यहाँ छ नजिकै 1 किलोमिटरमा, मेडिकल ऱ्याप पनि हामीसँग एभाइलेबल छ। त्यो धेरै चिजहरू छ, त्यो डराउनु पर्दैन, केही भइहाल्यो भन्ने कुरा हो। हामीले सबै चिज बन्दोबस्ती गरेर हामी यहाँ सबैजना छौँ। र यहाँ बस्ने ठाउँहरू प्लास्टिक छ, यो तपाईँहरू हेर्नुभएको छ चारवटा उहरू यहाँ नअटेको कुनै कुनै यहाँको मान्छे तल खलङ्गाको घरहरू खाली छ, त्यसमा कोही बस्नु भएको छ। र यति धेरै परिवार छौँ। सेफ्टीको कुरा फेरि गर्नु पर्यो, पहिला सबैले जुत्ता लगाएको हुनुपर्छ, श्रमदानमा जाँदाखेरि कम्पलसरी जुत्ता लाउनै पर्छ। जुत्ता अलिकति उ छ भने गम्बुट छ यहाँनिर हामीसँग थुप्रो छ, त्यो गम्बुट लाउनै पर्छ। अनि तपाईँले ग्लोभ्स हामीले लाउनै पर्छ।
गिटी त कुटेको छैन, गिटी कुट्न सकिसक्यो। चस्मा भर्छ लाउनै पर्छ, यहाँ किराहरू खालखालको छ। जुत्ता, ग्लोभ्स, चस्मा कम्पलसरी लाउनुपर्छ हामीले सेफ्टीको लिहाजले। त्यो भएर तपाईँ हामी यहाँ चोट लाग्नु अझैसम्म केही भएको छैन। यहाँ मैले भनिसकेँ 350-400को लगभग श्रमदाताहरू रोटेट भइसक्यो। मसँग रेजिस्टरमा नाम पनि इन्ट्री छ, एउटा हाम्रो एडमिन म्यानेजर नवीन दाईकोमा छ, एउटा मेरोमा छ। सबैको को मान्छे कुन जिल्लाबाट आउनुभयो, कति दिन काम गरेर फर्किनु भयो भने यहाँ रेकर्ड छ। यो एउटा ऐतिहासिक हाम्रो अभियान हो, त्यो भएर पनि हामी रेकर्ड राख्नेछौँ। र जति पनि श्रमदाता आउनुभयो उहाँको नाम र जिल्ला छ। तपाईँको नाममा प्रशंसा पत्र बनाउने पनि यहाँ थुप्रै आएको छ। अध्यक्षज्यू श्रमपिता हर्क साम्बाजीको सिग्नेचर भएको थुप्रै श्रमदाताले त्यो कुरा राख्नुभएको छ, त्यो मैले कुरा राखेको छु। तपाईँहरू यहाँ श्रमदान सकेर आफ्नो घर आफ्नो गाउँ फर्के पनि तपाईँको त्यो सर्टिफिकेट तपाईँको हातसम्म पुर्याउने कोसिस गर्नेछौँ। यहाँ जो हामी श्रम अगुवा छौँ त्यो पनि भन्न चाहन्छु। सेफ्टीको बारेमा मैले भनिहालेँ। यहाँको टाइमिङको बारेमा श्रमदान सकिएको छैन, अझै हाम्रो 3 दिन चाहिँ मजाले लाग्छ कामहरू, दाहिने बायाँ लेफ्ट राइट अगाडि बगडा सबै 3 दिनको अझै लाग्छ हामीलाई। त्यो भएर हामी सेफ्टी रहन्छौँ। जति पनि हामी त्यहाँ बाटो अप्ठ्यारो छ, पुलमा दुईपट्टि जाली राखेको छ, त्यहाँ पुलको काम पनि छ, त्यहाँनिर हामीले बेन्डिङ गर्नुपर्ने छ, पारिपट्टि बाटो बनाउनु छ, वारिपट्टि बाटो बनाउनु छ। अनि दुईपट्टि हामीले चौतारा आजदेखि सुरु गरेका छौँ र त्यो बाटोमा बिछ्याउनुको लागि हामीले सोइल गर्नुपर्ने छ। त्यसमा गिटी खोलाबाट बोक्नुपर्ने छ, त्यो बाल्न चाल्न रहेछ गिटी र कुटेको गिटी सबै दुइटै वारिपारिको बेसमा बोक्नुपर्ने छ। काम सकिएको छैन, पुलमाथिको लट्ठाको काम चाहिँ सकिएको हो, बाँकी काम सकेको छैन। तपाईँहरूले नसोच्ने काम सकियो भनेर त्यो भएर हामी जति दिन बस्छौँ काम गर्नेछौँ। र अनि हामीले यहाँबाट क्याम्पबाट चाहिँ हाम्रो पुलसम्म चाहिँ हामी यो बाटो हामीले चाहिँ सरसफाइ गर्नुपर्नेछ, एकदम चिटिक्क पार्नुपर्नेछ। एक दिन हाम्रो 13 र 14 गते ठुलो श्रमदान हुन्छ, बाटो सरसफाइ। अनि आज चाहिँ हामीले जो पारीको टिम छ आफ्नो टिम, राजकुमार दाईको टिम आफ्नै उमा, वारीको टिम आफ्नै टिममा र गिटी बालकलाई म छुट्याइहाल्छु। र बेन्डिङ विज्ञान दाईको टोली त्यो हाम्रो बेन्डिङ गर्नुपर्नेछ अन्तिम आज बेलुकासम्म एक दिन लाग्छ त्यो लाग्नेछौँ। र आज खनजोत गर्दैनौँ, किनभने आजको यहाँ ठुलो भूमि पूजा छ। प्रत्येक गाउँ सहर जहाँसुकै पुगे पनि त्यो समाजको रीतिरिवाजलाई हामीले मान्नुपर्छ। त्यहाँको धर्म संस्कृति के छ, उहाँको चालचलन के छ, उहाँहरूको हामीले सम्मान गर्नुपर्छ। त्यो अनुसार हामी श्रमदाताले आज 12 बजेसम्म चाहिँ केही खनजोत गर्दैनौँ। उनीहरूको भूमि पूजा छ, यो गाउँको सबै मिलेर आज पूजा गर्दैछन्, त्यस कारणले हामी खनजोत गर्दैनौँ। बाँकी हामी सामान ओसार्ने, गिटी बोक्ने सबै काम गर्नेछौँ र पुलको बेन्डिङ पनि गर्नेछौँ। र आज हामी धेरै दिनमा आएको, अब हाम्रो मिडियाकर्मीहरू यहाँनिर 5जना हुनुहुन्छ पूर्वबाट आएको मिडियाकर्मी। आज फेरि यहीँ सुदूरपश्चिम दार्चुला है हजुरको घर, कान्तिपुर न्युज पनि हामीसँग हुनुहुन्छ। हाम्रो कान्तिपुर न्युजलाई welcome गरौँ त। मनोज बडु हाम्रो कान्तिपुर न्युजको, उहाँलाई हार्दिक स्वागत छ हाम्रो श्रमदान क्याम्पमा। प्लस आज सबसे पहिला मिडियाकर्मी साथीको नाम लिनु पर्यो। हामीसँग डे वानदेखि मात्रै नभएर अहिले 4 वर्ष पुरा भएर 5 वर्ष लागेको छ हाम्रो श्रम अभियान महाअभियान। यसमा डे वानदेखि हामीलाई रिपोर्टिङ गर्नुहुने हाम्रो क्लिक धरानका रोहितजी, उहाँलाई पनि हार्दिक धन्यवाद दिउँ। यसै गरी मेरो आवाज मिडियाका मिडियाकर्मी हाम्रो दिपेश याम्फुजी यता रातो भेषमा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। यसै गरी कोका अनलाइन हाम्रो कैलाशजी यता सबसे बायाँ हात उठाइदिनु कैलाशजी, उहाँ पनि हुनुहुन्छ कैलाशजी कोका अनलाइन मिडिया। यसरी खुवालुङ मिडिया चन्द्र बान्तवाजी माथि हाइट पनि अग्लो छ, मान्छेको स्वर अग्लै छ। यसै गरी हाम्रो युवा हाम्रो पत्रकार अहिले भर्खरै उदाउँदा हाम्रो राजेश छिलिङ भाइलाई पनि हार्दिक स्वागत छ। हामीसँग अहिले 6जना मिडियाकर्मी छ। हामीलाई ग्राउन्ड रिपोर्टिङ उहाँहरू जस्तो हुनुपर्छ पत्रकार, खोला नाला भिर पखरा के भइरहेछ अन ग्राउन्ड रिपोर्टिङ, बाँकी त खै कता के लेख्छ थाहा छैन भनेर नभन्नु होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै हार्दिक सलाम र सेल्युट गर्न चाहन्छौँ र श्रम अभिवादन व्यक्त गर्न चाहन्छौँ। र आजको हाम्रो श्रमदाता परिचय कार्यक्रम छ। म तपाईँहरू नाम भन्छु, मिडियाकर्मीलाई दुःख पाउनै पर्यो, किन भन्दाखेरि हामी कति दुःख पीडा सबै घर परिवार बेसी त्यत्रो टाढा आउनु भएको छ। मिडियाकर्मी सबैलाई फ्रेममा अटाउनु मौका पर्दैन, भ्याउनु पनि हुन्न। यहाँदेखि 1 घन्टाको बाद कुदेर गयो आयो हस्याङ फस्याङ गर्ने। हिजो मैले भनिसकेँ मिडियाकर्मी रिपोर्टिङ गर्नु नभ्याएर कुद्दाखेरि कसैले उता टोपी छैन, कोहीले ऊ ज्याकेट छोडेको थियो राति, त्यो उहाँ छुट्छ भनेर राति भेला पार्दै पार्दै 8-9 बजी आएको यस्तो घटनाहरू पनि छन् कि मिडियाकर्मीहरूको, त्यो यस्तो छ। त्यो भएर चाहिँ आज मिडियाकर्मीलाई अनुरोध गर्न चाहन्छु म, हाम्रो महान श्रमदाताज्यूहरूको अनुहार महान त्यो अनुहारलाई फ्रेममा ल्याइदिनु होला। धेरै कन्टेन्ट लामो होला, म नाम छासमिस हुन्छ न, हात उठाएर मात्रै उता क्यामेरा फर्काएर मात्रै फेरि अर्को नाम भन्ने चाहिँ अलिक टाइम लागोस्, केही छैन, यो पनि एउटा श्रमदान हो। त्यो भएर म नाम वाचन गर्छु, तपाईँले हात उठाइदिनु होला। तपाईँको मिडियाकर्मी सबैले फ्रेम चाहिँ तपाईँको फ्रेम चाहिँ त्यता घुमाइदिनु भन्नु अनुरोध गर्दछु। ल यता पढिदेऊ न, खै यता आउनु जेन्जी आउनुहोस् न। सबसे पहिला हुन्छ हाम्रो मायाबी मगर बहिनी, यो पर हुनुहुन्छ। उहाँ चाहिँ दुईपल्ट श्रमदाताको लिडर हुन्छ, दुईपल्ट श्रमदाताहरू लिएर आउनु भएको छ। उहाँलाई हाम्रो चेली धरानको एकदम अग्रज श्रम अगुवा हुनुहुन्छ, दुईपल्ट दुईटा टिम लिड गरेर लिएर आउनु भएको छ। हाम्रो चेलीलाई हार्दिक सलाम छ सबैबाट। ताली त बजा बजा गर्नु के छ र हौ नाथे, ताली बजाउने एक्सर्साइज पनि हुन्छ क्या, यो गर्मी छ हुन्छ, यो सर्कुलेसन ब्लड सर्कुलेसन हुन्छ। यसै गरी कुलदीप दाजु यता पछाडि हुनुहुन्छ मेरो दाजु, आज ल दुःख पाउनु मिलेको कुलदीप दाजु पनि 2 टाइम्स श्रमदान अगुवाई गरेर आउनु भएको छ हाम्रो दाइ। खास गरेर उहाँ चाहिँ धेरै सहयोग जुटाउनुहुन्छ, धेरै उहाँको बारेमा थुप्रै। उहाँ त फेरि बालुवा खानी कमान्डर पनि हो, 3 टाइम्स हो त, ए 3 टाइम श्रमदाता ल्याउनु होइन दाइ। ल उहाँ बालुवा खानी कमान्डर, उहाँले बालुवा यस्तो प्रविधिबाट चाल्ने सिस्टमले गर्दाखेरि थुप्रै उहाँले बालुवाहरू हामीलाई चालेर उहाँले यहाँनिर हामीलाई वारिपारी बालुवाको कमी गर्नु भएन। दाइको योगदान थुप्रो छ। अब सिनियर दाइको हामीले बढाइ चढाइ गर्नुभन्दा पनि एकदमै सबैलाई सलाम छ। राजन राणा मगर ज्यू पर हुनुहुन्छ, कालो टोपी लाउनु, धरान निवासी, सुनसरी पुलको खतरा, उहाँ पनि पुलको टिममा हुनुहुन्छ राजन राणा मगर धरानको। विज्ञान लिम्बू दाजु ती हुनुहुन्छ हो, कालो चस्मा लगाएर सबसे खतरनाक पुलको 15 वर्ष कादुरी पुलमा चाहिँ एक्सपिरियन्स, यहाँनिर लट्ठामा डेकहरू लाउनु गरेर उहाँ चाहिँ हाम्रो चाहिँ एकदमै अहिले साथ सहयोग गर्नुभएको छ। दाइ 63 वर्षको, ज्यादा होइन, 63 वर्षको उमेरमा लट्ठामा झुन्डिँदा हामीभन्दा खतरा रहेछ। हामीले एउटा नट बोल्ट दाइले 10वटा लाउनु हुने त्यस्तो छ। यदि दाजु नभएको यतिखेरसम्म लट्ठामा हुन्थ्यो मलाई कोही मान्छे। हामी दाजुलाई धेरै धन्यवाद विज्ञान दाजु तपाईँलाई। अनि दशाङ शेर्पा दाजु, अग्रज दाजु, हाम्रो दाइलाई पनि हार्दिक धन्यवाद। त्यो टाढाबाट आएर यति सिनियर मान्छे दाजु त कति वर्ष पुग्नुभयो, उमेर बताइदिउँ न, मात्रै 57 वर्षले हेर्नु। यसै गरी रमिता राई भोजपुर सचिव पनि हुनुहुन्छ रमिता बहिनी एकदमै। अनि पूर्व अस्तिको हाम्रो समानुपातिको उम्मेदवार भोजपुर जिल्लाबाट हुनुहुन्छ। भोजपुरबाट चाहिँ माटोले जिताउनुको लागि हाम्रो चेलीको ठुलो योगदान छ। घर घर गाउँ भोजपुर थाहा छ तपाईँहरूलाई कति कठिन छ, त्यस्तोमा घर दैलो गरेर भोजपुर जिताउनु भएको छ होइन र। हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद, यस्तै हुनु सधैँ शुभ आशिष हुनेछ। यसै गरी कल्पना नाना भोजपुर निवासी, हाम्रो नाना पनि जिल्लामा हुनुहुन्छ, नाना जिल्लामा हुनुहुन्छ, हाम्रो नानाले धन्यवाद। एकदम अग्रज श्रमदाता हुनुहुन्छ, काठमाडौँमा खतरा श्रमको अगुवा लिडर हो हाम्रो कल्पना दिदी पनि। यसै गरी शान्ति पाखरिन हाम्रो तल जानुभएको छ, हाम्रो म्याम केन्द्रीय सदस्य तथा अस्तिको उम्मेदवार प्रत्यक्ष उम्मेदवार तल अहिले खलङ्गा जानुभएको छ, माटो खोज्नु जानुभएको छ, माटो प्रेमी खोज्नु जानुभएको छ। उहाँले धन्यवाद, ताली बजाऊ है शान्ति म्यामलाई। ल सन्तोष राई झापा, सन्तोष राई झापा उहाँ चाहिँ खतरा, उहाँ पनि ढुङ्गा त अब सबै ठुलो बोक्नु हुँदो रहेछ। दाजुलाई पनि धेरै धेरै धन्यवाद, श्रम क्याम्पमा आउनुभयो। खम्बीबर दाजु कता हुनुहुन्छ, इनर्जेटिक खम्बीबर दाजु, ओ पर नेपाली टोपीमा झन्डाको मुनि होइन, उहाँ चाहिँ दुईपल्ट आउनुभएको दाइ चाहिँ यति साह्रो इनर्जेटिक, उहाँलाई देख्ने बित्तिकै हामी अटोमेटिक मोटिभेट हुन्छौँ। धन्यवाद खम्बीबर दाई। किशोर राई मोरङ, किशोर राई मोरङ यतातिर किशोर दाजु, उहाँ चाहिँ एकदम ज्यादा बोल्नुहुन्न, उहाँ चाहिँ मृदभाषी होइन, मुस्कानै खतरा दाइ, नबोली काम मात्रै गरिराख्नुहुन्छ, काम मात्रै गरिराख्नुहुन्छ। हाम्रो दाइलाई धन्यवाद किशोर दाजु। अमिर मगर मोरङ, अमिर मगर उता चस्मामा हो, ह्यान्डसम भएर हाम्रो समानुपातिक उम्मेदवार अब नेक्स्टमा केन्द्रीय सदस्यमा मनोनित सिफारिस भएको छ। ए होइन, अस्तिको मोरङ जिल्ला क्षेत्र नम्बर 3 बाट चाहिँ हाम्रो के अरे प्रत्यक्ष उम्मेदवार अमिर तामाङजीलाई पनि धन्यवाद। अब केन्द्रतिर आउने ठुलो ढुङ्गा बोक्नु अझै अगाडि बढ्दैछ, उहाँलाई हार्दिक स्वागत छ। अब म अझै आज 2-4 दिन निकै बोकाउनु पर्यो। ल अमिर चाहिँ धन्यवाद। उहाँ त्यति बोल्नु न, एकदमै शान्त स्वभावको, एकदमै भनौँ न उहाँको बारेमा बोल्दाखेरि थुप्रै शब्दहरू हुन्छ होइन। अस्ति म उहाँको थुप्रै चुनाव र्याली गयो, उहाँ एकदम म्यानेजमेन्टदेखि लिएर team work, team building, team लिडिङमा एकदमै राम्रो छ। उहाँलाई पनि धन्यवाद अमिरजीलाई। शिवकुमार राई मोरङ, त्यहाँ हो फ्याक्टर क्याप लगाएर आमामा एक्स गोर्खा स्पेसली मेरो गल्लाच हुनुहुन्छ उहाँ। उहाँ चाहिँ क्षेत्रको चाहिँ क्षेत्रीय हाम्रो चाहिँ अध्यक्ष हुनुहुन्छ माटोको। उहाँलाई पनि उहाँ अस्तिको चुनावमा क्षेत्र नम्बर 3 को चुनावको संयोजक पनि हुनुहुन्छ हाम्रो शिव राई, मेरो गल्लालाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किरण धिमालज्यू कता हुनुहुन्छ? किरण धिमालज्यू उहाँ पनि मोरङ, अस्ति समीरजीको 70 किलोमिटरको पैदल यात्रामा पनि समावेश भएको मलाई याद छ। यहाँ आएर बालुवा खानीमा हुनुहुन्छ, चस्मा ढक्क ढल्काएर है, एकदम इनर्जेटिक। धन्यवाद किरणजी तपाईँलाई पनि। गोपाल सिंह थापा मगर मिस्त्री दाजु, मिस्त्री सर यता हो खतरा, यहाँ नै पारिपट्टिको गाह्रो हाल्ने हाम्रो गोपाल थापा मगर, गोपाल सिंह थापा मगर सरलाई पनि धन्यवाद, तपाईँको कला अलग्गै छ। शिव सुस्मिता मगर खतरा किचन, यो सबैलाई मिठो हात नानाको चाहिँ फेरि कसले खायो उदयपुरमा, तर धरान हुनुहुन्छ, उदयपुर घर चाहिँ तर धरान निवासी हुनुहुन्छ, विष्णु चोक। हाम्रो नाना चाहिँ धरानको चाहिँ एकदमै शरम अगुवा है फेरि हाम्रो दिदी चाहिँ फेरि यहाँ आएर किचन सम्हाल्नु हुँदैछ नानाले, मिठो मिठो खुवाउनु सबैलाई, कसलाई पुग्यो पुगेन तातो चिसो बनाउँछ। हाम्रो सुस्मिता नानालाई धेरै धेरै धन्यवाद। नानाले म पूजा नाना भनेर चिन्थेँ, तर यो नाम अर्कै रहेछ। माया बान्तावा, माया बान्तावा चेली मोरङ पत्री। हाम्रो चेलीलाई चाहिँ म समीरजीको त्यो यात्रा पैदल यात्रा खाली खुट्टा यात्रामा चाहिँ त्यो अर्कै खालको चप्पल आएको थियो, त्यो चप्पल मैले चिनेको, आज यहाँ फेरि आइपुग्नु भयो। त्यति बोल्दैन। अस्ति क्षेत्र नम्बर 3 को हाम्रो समीरजी शिव नम्बरीको जो त्यो ऊ छ चुनावी अभियानमा चाहिँ घर दैलोमा सबसे ज्यादा खट्ने हाम्रो माया बान्तावा बहिनी, सानो जेन्जी उमेरको छ तर पनि उहाँको विचार उसको कामबाट धेरै म्याचुर हुनुहुन्छ माया बान्तावा। यसरी जहिले तहिले अग्रिम अगाडि बढ्नु हाम्रो धेरै आशिष शुभ आशिष छ माया बान्तावा बहिनीलाई। यसै गरी हाङमा बेगा एकदम विस्फोटक खतरा एक्सप्लोजिभ बारुद हो बारुद, जेन्जी 20-21 वर्षको कलेज छुट्टी भएर चाहिँ घुम्नुपर्ने, इलाम फिक्कल घुम्नुपर्ने, सुदूरपश्चिम 4 दिनको बाटो धाएर चाहिँ यहाँ आएको छ। ऊ त लिडर हो, यहाँ फेरि लिडर हो, सबैलाई कमान गर्छ, मलाई त कमान गरिदिन्छ, यस्तो दा यस्तो भनेको थियो, एकदम राम्रो छ। यो उमेरमा यति साह्रो काम गर्ने क्षमता ऊ छ कि वास्तवमा भन्यो भने भोलि दिनमा तिमी ठुलो मान्छे बन्नेछौ, सबैको आशिष छ। यसरी इनर्जेटिक हुनु, सधैँ यसरी नै जोस जाँगर अगाडि बढ्नु, सबैको आशिष छ। यहाँको सबसे श्रम क्याम्पको कान्छी श्रमदाता पनि हो, ताली बजाउ अजयजी, के छ र नि। हाङमा बेगा पथरी निवासी, उहाँलाई धेरै धन्यवाद, शुभ आशिष पनि छ नानीलाई। रूपमान राई, रूपमान राई कहाँ हुनुहुन्छ? उता दाइ, हे उहाँ मिस्त्री प्लस खतरा टोपी पनि ढल्को, उहाँ चाहिँ पथरी निवासी हुनुहुन्छ। सबसे ज्यादा ढुङ्गामा डोकोमा ढुङ्गा बोक्ने हाम्रो रूपमानजी, एकदमै उहाँको नगर सदस्य पनि हुनुहुन्छ हाम्रो माटोको। हाम्रो रूपमान दाजुलाई पनि धेरै धेरै धन्यवाद छ। छवि कुमारी दर्रामी मगर यता हुनुहुन्छ चेलीबेटी नाना, ऊ पर सेकेन्ड टाइम आउनुभएको नाना, यति पछिल्लो बार यति बालो बोकेर जानु खोलामा कि अब बोल्नै हुन्न उहाँ ज्यादा, काम मात्र काम बोल्छ उहाँको। हाम्रो छवि नानाको चाहिँ काठमाडौँ निवासी हुन्छ। छवि नानालाई धेरै धेरै धन्यवाद हाम्रो नानालाई सम्पूर्ण टिमबाट। यसरी आकाश चौधरी काठमाडौँ, हाम्रो आकाश सर, उहाँको हाइट ज्यान जस्तो छ नि, उहाँ स्पोर्ट्स राम्रो मथाई बक्सर पनि हुनुहुन्छ एकदमै। उहाँको हात हेर्नुहोस् न त, ह्यामर हो कि हात हो हेर्नुहोस् न भनेर, एकदम राम्रो स्पोर्ट्सम्यान हुनुहुन्छ। सेकेन्ड टाइम हो उहाँको, यस्तो उ छ खतरा, उहाँको यति साह्रो इनर्जेटिक उहाँ हुनुहुन्छ कि वास्तव भन्यो भने होइन, उहाँको फिगर अनुसार सोच त्यति नै। सेकेन्ड टाइम हो आकाशजीको पनि सेकेन्ड टाइम छ, किनभने पहिला पालो पनि 2 हप्ता गरेर भएको, फेरि पनि फिनिसिङ गरेर जान्छु भनेर चाहिँ उहाँले इनर्जी लिएर भएको छ। आकाश सरलाई धेरै धेरै सम्मान स्यालुट छ। आकाश सर स्पेसल स्पोर्ट्सम्यान पनि हुनुहुन्छ। राजकुमार दाजु सुनसरी कता हुन्छ राजकुमार दाजु? यतै आम्मामा पिल्लर, उहाँ चाहिँ फेरि हो हाम्रो टिमको कमान्डर पनि हो, पहिला आउँदा सेकेन्ड टाइम आउनुभएको। राति 9-10 बजीसम्म त्यो वारीमा चट्टान हिल्टी मेसिन त दुईवटा त बिग्रिन्जल फुटाउनु भयो। राजकुमार दाई एकदमै धन्यवाद छ। अहिले पारिपट्टिको बेसमा त्यो श्रमदाताको पनि गरेर सब कमान्डर गरिराख्नु भएको छ। राजकुमार दाईलाई धेरै धेरै धन्यवाद। उहाँको बारेमा थुप्रो छ भन्न, आजलाई यति नै भ्याए। सागर राई मोरङ, सागर राई मोरङ पर एकदमै शान्त स्वभावको काम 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 मात्रै गरिराख्नुहुन्छ हाम्रो सागर सर है। अहिले चाहिँ हिरो चाहिँ चटक्क पर्नु भएको छ हाम्रो दाईलाई एकदमै धन्यवाद, सलाम स्यालुट छ सागर दाजुलाई। यसै गरी अब पासाङ ग्याल्जेन शेर्पा, पासाङ ओ दाजु फेरि खतरा मिस्त्री पनि रहेछ दाजु। फेरि 2 दिन भयो उहाँ पुलमाथि के अरे तार बटारेकै बटारेकै एक्लै एक्लै, दाजु साथी दियो कि भनेको पर्दैन, डोरी बाँधेर सबैलाई। यहाँनिर त सबै सेफ्टी हार्नेस पुगेन, मैले फेरि इम्प्रोभाइज हार्नेस बनाइदिएको छु सबैलाई।
त्यहाँ पुलमा मैले धेरैलाई नै कराएँ, कराउनु त कराइनँ, सेफ्टी गर्ने कराएको छु होइन। इन्जिनियर साहबले पनि सबै दाजु चाहिँ इम्प्रोभाइज हार्मोनियस लाएर डोरी के अरे तार बटारेको हाम्रो ग्याल्जेन दाजुलाई, शेर्पा दाजुलाई धेरै धन्यवाद। धरान 16 निवासी हुनुहुन्छ हाम्रो दाजु, ए धरान 13 निवासी हुनुहुन्छ। सोना तामाङ काठमाडौँ। नाना कहाँ हुनुहुन्छ हाम्रो नाना? सोभाब्रे काभ्रेको दिदी, पहिला उद्घाटनमा आउनुभएको थियो नाना, गिटी कुटेर जानुभएको हाम्रो दिदी, झरी पानीमा फर्किनु भयो, फेरि पनि श्रमदान अस्ति आउनुभएको उहाँ हप्ता 10 दिन भइसक्यो। हाम्रो नाना एकदम हाम्रो लागि प्रेरणाको स्रोत छ, एक्लै उहाँ आउनुभएको थियो काठमाडौँबाट। धन्यवाद हाम्रो सोना नानालाई पनि। यसै गरी बिएस राई र विगतको हाम्रो प्रत्यक्षको उम्मेदवार पनि हुनुहुन्छ बिएस राई, एकदमै सोलुबाट आउनु भएको छ, उहाँलाई पनि अध्यक्षलाई पनि धन्यवाद। उहाँ चाहिँ धेरै बोल्नुहुन्न, तर यस्तो खालको नलेज, उहाँप्रतिको शान्त स्वभाव थुप्रो छ उहाँसँग सिक्नुपर्ने होइन। हाम्रो बिएसजीलाई धेरै धेरै धन्यवाद छ। यसै टिकाजित सँगै आउनुभएको टिकाजित हो, यो त युवा, फेरि उहाँ त इनर्जेटिक युवा, सोलुखुम्बुबाट आउनु भएको, ए सोलुबाट आउनु भएको छ, उहाँलाई पनि टिकाजितज्यूलाई पनि धेरै धन्यवाद। युवाहरू यसरी टाढा र श्रममा जोडिनु भएको छ। यसै गरी पूर्णबहादुर राई सुनसरी, पूर्णबहादुर फेरि उहाँ त धरान, आम्मामा उहाँलाई त भन्नै पर्दैन, उहाँको ज्यान हाइट हुन्छ। हेड मिस्त्री आउने बित्तिकै ब्याङ्क आफै मसला घोल्ने, आफै लाने, आफै गाह्रो हाल्ने, आफै त्यो के अरे घन्टी झुन्डाउनु, त्यो घन्टी मतलब त्यो वाला क्या त्यो टेपहरू के अरे नापजाँच गर्ने हाम्रो पूर्ण दाजुलाई धन्यवाद, सम्मान सल्युट छ। पृथ्वी लिम्बू जेसिबी होला उता इलाम जेसिबी, यो सेकेन्ड आउनु भएको बिरुवा लिएर आउनु भएको छ। यहाँ पूर्वमा, यो सुदूर पूर्वमा, सुदूरपश्चिममा दुम्लिङको बाँस छैन, बाँसको बिरुवा लिएर आउनु भएको छ। श्रद्धा दक्षको हातबाट त्यो बाँस रोपिनेछ। सुदूर पूर्वको बाँस सुदूरपश्चिममा आएको छ, दुईटा बिरुवा लिएर आउनु भएको छ। पिछले पालि बालुवा खानेमा यति बालुवा निकाल्नुमा यति बालुवा निकाल्नु जेसिबी इलाममा पहिल्यै नाम जेसिबी रहेछ, झन् यहाँ त झन् नाम त खत्रै रहेछ। पृथ्वीजीलाई धन्यवाद छ। यसै गरी मन्दिरा मोक्तान बहिनी, केन्द्रीय हाम्रो सदस्य बहिनी पनि उद्घाटनमा आउनु भएको थियो, दुई हप्ता दिन गिटी कुटेर जानुभएको थियो, फेरि पनि टिम लिएर आउनु भएको छ। हाम्रो बहिनी एकदमै नेतृत्व पङ्क्तिमा शान्त स्वभाव, नरिसाउने, उहाँको ठुलो वेपन छ नरिसाउने, कहिले आफ्नो शान्त स्वभावले नै मान्छेलाई चाहिँ के गर्छ, शान्त बनाउँछ। बहिनीलाई एकदम धन्यवाद, सेकेन्ड टाइम टिम लिएर आउनुभयो, तपाईँको योगदान पक्कै पनि देश र माटोले तपाईँ सम्मान गर्नेछ मन्दिरा बहिनीलाई। यसै गरी गणेश लामा, गणेश लामाजी हो खतरा, म यति इनर्जेटिक युवा जेन्जी हुनुहुन्छ कि अब भन्नै पर्दैन। झरी पानी नै हिजो त्यहाँ पुलमा के के रिपोर्ट गर्नु थियो, यहाँ हाम्रो डाक्टर साहब आउनु भएको थियो। हाम्रो गणेशजीलाई धन्यवाद, तपाईँ युवा जेन्जी आउनु भनेको हाम्रो सौभाग्य हो। हिरामान तामाङज्यू, हिरामान तामाङ हाम्रो केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, काभ्रे निवासी। उहाँ यति नजिकै उहाँसँग हाम्रो जेन्जी आन्दोलनमा चिनजान भएको, धेरै सङ्गठन विस्तार गराउनु भएको छ, यो माटोमय बनाइराख्नु भएको छ। हाम्रो हिराजीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो धेरै ठुलो ढुङ्गा बोक्ने, केन्द्रको पनि झन् ठुलो ढुङ्गा बोक्ने हाम्रो हिरामानजीलाई धन्यवाद। यसै गरी मणि शाही, मणि शाही चाहिँ उहाँसँग आउनुभएको जेन्जी युवा हेर्नुहोस्, एकदम इनर्जेटिक, आएदेखि आएको दिन भोलिपल्ट यति उहाँले काम गर्नु हेरी सबै हेर्छु नि म त, 100 150 200-400 भने को कहाँ छ भने म त हेरिरहेको हुन्छु नि, फेरि कसले तगारी जोडले फालो होइन, कर्नी कता त्यो सबै हेर्छु म त। अर्को सम्मको माछेलाई भयो त म पनि कहाँ कमी हो र कि कसो साथी हो है, आफू पनि हुनु पऱ्यो नि, म थाहा पाइरहेको छु को कता बा सेफ्टीमा छैन कि पुलमाथि कसरी जाँदैछ, त्यो सबै मलाई हेर्नु मेरो जिम्मेवारी हो, मलाई चिन्ता रहेको। त्यो भएर तपाईँहरूले काम गर्दै गर्दाखेरि ए त्यसो नगरौँ भन्छु, सिनियर दाहरूलाई पनि, नानाहरूलाई पनि, भाइ बहिनीलाई पनि त्यतिखेर मनमा नलिनु होला। त्यो मेरो वचन मेरो व्यक्तिगत स्वार्थको लागि छैन, समाज र राष्ट्रको समर्पित मैले वचन दिएको हुन्छु। मनमा लाग्यो भने त्यसो नलिनु होला र नमिठो वचन त्यति साह्रो बोल्दिनँ म। भर्सक आफूलाई ठुलो रेस्पेक्ट गरेर काम गरौँ भन्छु, सानो भाइलाई माया गरेर अराएको हुन्छु, कहिले कहिले ठुलो स्वर चाहिँ बोलेको हुन्छ, त्यतिखेर त्यो राष्ट्र र समाजको लागि सम्झिदिनु होला। यसै गरी समिता राई हाम्रो झापाबाट हुनुहुन्छ, केन्द्रीय कोषाध्यक्ष हाम्रो नाना, यो पनि सेकेन्ड टाइम, पहिला पनि एक महिना यहाँ लिडिङ गरेर जानुभएको छ। जति यहाँको हाम्रो पुलको जति आर्थिक समिति पनि नानाले ह्यान्डल गराउनु भएको छ, केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ नाना। सेकेन्ड टाइम फेरि जम्मो टिम, काठमाडौँ जम्मो टिम लिएर आउनु भएको छ नानाहरूलाई। हाम्रो समिता नानालाई एकदमै धन्यवाद। हाम्रो प्यारेन्ट्स हो हाम्रो समिता नाना त, हाम्रो अभिभावक हो, हाम्रो जसले उहाँहरू हामी प्रेरणा लिन्छौँ। हाम्रो नानालाई हार्दिक सलाम। अब यसै गरी गङ्गादत्त जोशी, गङ्गा ऊ पर उहाँ कञ्चनपुर निवासी, हाम्रो दाजु हिजो आउँदा नै पुरै हाम्रो अग्रज दाइ हुनुहुन्छ। तपाईँको हामीलाई यसरी प्रेरणा मिलोस्। गङ्गाधर दाजुलाई सधैँ जोडिराखौँ, नछुटौँ। उहाँ पनि प्रत्यक्षको उम्मेदवार हुनुहुन्थ्यो हाम्रो गङ्गाधर दाजु पनि अस्तिको संसदीय चुनावमा। हार्दिक धन्यवाद, सलाम छ गङ्गाधर दाजु। यसै गरी अब मेरो राइटपट्टि हुनुहुन्छ, दाहिनेपट्टि निकै ह्यान्डसम पनि हुनुहुन्छ हाम्रो टाइटलै खतरा डाक्टर विजय प्रसाद। प्रसाद भनेको अलिक खतरै भन्छ क्या सर, म पनि प्रसाद, तपाईँ प्रसाद है। विजय प्रसाद मिश्राज्यू हर्कवादको पुस्तकको लेखक हुनुहुन्छ। पहिलो संस्करण लेख्नु भएको छ, अब त्यसको परिमार्जित हुँदै जानुहुन्छ। अब त्यसले पूर्णता पाएको छैन भन्नुभएको छ। हिजो उहाँसँग कुरा भयो, आज फर्किने कुरा हुँदैछ। आजै जाने हो र? आज एक दिन बस्नुपर्छ।
होइन, फिल्डमा गएर अफिसमा भेट्नु पऱ्यो नि त।
ए होइन, आज माथि गएर ठिक छ, तपाईँको हो, तपाईँलाई रिक्वेस्टमा अनुरोध मात्रै हो हाम्रो डाक्टर साहबलाई। हर्कवादको पुस्तक लेखेर संसारभरि उहाँले हर्कवाद के हो भन्ने कुरा उहाँलाई चाहिँ प्रश्न पार्नुहुँदैछ। र जहाँसम्म लाग्छ म यो अभियानको एउटा अगुवा भएर त्यो बुकले अब पूर्णता पाउनेछ कुनै समयमा, सायद पाइसकेछ। त्यसको त थुप्रै एउटा वाद लेख्दाखेरि थुप्रै चिजहरू त्यो समेट्नु पर्ने हुँदो रहेछ। हिजो उहाँसँग कुरा भयो, विज्ञहरूले रिसर्च गर्नेहरूले त्यो लेभल 2 3 मात्रै पुगेछ, लेभल 6 पुगेपछि मात्रै एउटा वाद, लेनिनवाद, मार्क्सवाद, माओवाद थुप्रै यस्तोहरू छ नि, त्योले पूर्णता पाउँछ भनेर डाक्टर साहबले भन्नुभएको छ होइन। अहिले चाहिँ यहाँ ओन ग्राउन्डमा के कस्तो हुन्छ भन्ने कुरा उहाँ रिसर्चमा आउनु भएको छ। यहाँ थुप्रै उहाँ रिसर्च गर्दै जानुहुनेछ। उहाँले बुक लेखेर हाम्रो हर्कवाद माटोप्रतिको होइन के हो हाम्रो विचार, भिजन के हो, यसको उद्देश्य के हो, यो कहाँ पुग्छ, कहाँसम्म यात्रा तय गर्छ भन्ने कुरा उहाँलाई रिसर्चमा हुनुहुन्छ। र अब नेक्स्ट अरू बुकहरू पनि इङ्ग्लिसमा पनि नेक्स्ट आउँदैछ, संस्करण आउँदैछ भन्नुभएको छ। र अब फेरि यो हर्कवादको पूर्णता पाउन कति वर्षमा उहाँले अध्ययन गरेर लेख्नुहुन्छ होला। र म यो संस्थाको संस्थापक अध्यक्ष तथा श्रम अगुवा भएर म अनुरोध गर्छु सबै आज मिडिया मार्फत पनि एकदमै ड्रास्टिक मिहिनभन्दा मिहिन जानुहोस्, भित्र जराभन्दा जरासम्म तपाईँले अध्ययन गरेर, सोधेर, बुझेर ग्राउन्डमा गएर तपाईँ लेखिदिनु होला। सबै श्रमदाताको तर्फबाट तपाईँलाई अनुरोध छ। तपाईँ जस्तो महान व्यक्तित्व, एजुकेटेड पर्सन हामीसँग जोडिनु भएको छ, वास्तवमा हामी भाग्यशाली छौँ डाक्टर साहब होइन। अनि हुन भन्छु म जहिले तहिले, भेट हुनु त ठुलो कुरा हुँदैन कहिले पनि, भेट हुनु महत्त्वपूर्ण हुन्न, भेट भएर यात्रा गर्नु, दुःख सुख यात्रा गर्नु चाहिँ ठुलो महत्त्व हुन्छ। त्यो भएर हामी भेट भएको छौँ, यात्रा सबैको लामो होस् हाम्रो होइन। यात्रा गर्दा जाँदा तत्र ममा अलिकति नमिठो भयो भनेमा बाटो छुट्टिनु हुँदैन। दुःख सुखमा लामो यात्रा गर्नु महत्त्वपूर्ण हुन्छ, सबैको लागि यो भन्न चाहन्छु। त्यो भएर हामी श्रमदाता, श्रम अगुवा कहिले निराशा नहुनु, सानो कुरामा एक आपसमा ततरमा नगर्नु, सानो कुरामा हामी निराशा भएर कामलाई हामी छोडिदिने, पार्टी छोडिदिने, म त ऊ दिएको के अरे राजीनामा दिएको, प्रेस विज्ञप्ति निकालेको, के को प्रेस विज्ञप्ति राजीनामा, जोडेको 2 दिन भएको छैन, 3 दिन भएको छैन, म त राजीनामा दिएको, के को राजीनामा, त्यस्तो नगर्नु। त्यो भएर ठुलो मन गरेर लामो यात्रा गर्नु छ, लामो यात्रा, दुःख सुखमा भेट भएर लामो यात्रा गर्छ, त्यो मात्रै साथ सपोर्ट समाज र देशलाई सेवा गरेको हुन्छ। एक दिन दुई दिन झुल्के घामले हुँदैन, साउने झरीले हुँदैन साथीहरू। त्यो भएर भन्न चाहन्छु म, जति पनि जोडिनु हुँदैछ हाम्रो श्रम अभियानमा समाज र राष्ट्रलाई विकास र निकास दिन्छु भन्ने श्रमदान जोडिनुहुँदैछ। हर्कवादको पहिलो पाठशाला श्रमदानमा जोडिनुहोस् तपाईँहरू। श्रमदानमा जोडेर श्रम गरेर मात्रै फेरि तपाईँहरूको फेरि युनिभर्सिटीको लागि अझै अगाडि जानुपर्छ। युनिभर्सिटीमा त इन्ट्री हुनुको लागि अझै लामो यात्रा तय गर्नुपर्छ र हर्कवाद बुझ्नुको लागि थुप्रै टाइम लाग्न सक्छ। तर हाम्रो फर्स्ट पहिलो सिँढी, पहिलो पाठशाला श्रमदान हो। जो जतिसुकै सङ्घ संस्थामा ठुलो मान्छे होस्, जति नै 10 तलाको मन्जिल होस्, 20 तलाको मन्जिलवाला होस्, गाडी घोडा सर सम्पत्ति उसको एरियै उसकै होस्, तर पनि पहिला श्रमदाता बन्नुपर्छ भनेर हर्कवादले भन्छ। र हर्कवादमा खुद काम गर्छ, खुद काम गर्छ, काम गराउँछ, काम गर्ने प्रेरणा दिन्छ। ऊ मात्रै लिडर हो, ऊ मात्रै श्रमदाता हो। काम खुद गर्छ, काम गराउँछ, काम गराउँछ भने काम गर्नुपर्छ भन्ने बाटो देखाउँछ र काम गर्ने प्रेरणा दिन्छ। प्रेरणा मतलब सानो सानो 12-13 वर्षको टिनेजर नानीहरूलाई काम गर्नुपर्छ, माटो छुनुपर्छ, आफूले उत्पादन गर्नुपर्छ भन्ने त्यो प्रेरणा दिन्छ। त्यो मात्रै हाम्रो श्रम संस्कृतिको सिद्धान्तमा पर्छ। अब अगाडि बढ्न चाहन्छु म, अलिकति अर्कैतिर गएछु, धेरै भयो, खुट्टामा यसो गरौँ गर्दै गरौँ, के हुँदैन। ल, सारा राई काठमाडौँ, हाम्रो सारा नाना एकदमै हाम्रो नाना धन्यवाद छ। यति अग्रज नाना भएर पनि 4-4 घन्टाको भिरको बाटो वस्त्र हेऱ्यो, ढुङ्गा झर्नु आँटेको समिता नानाले भन्नुहुँदै थियो, माथिल्लो बाटो तल्लो बाटो भन्दै थियो ढुङ्गा झर्ने खतरा। मैले भन्छु जहिले तहिले आउँदाखेरि दुई दुईजना टाढो टाढो भएर आउनु भनेर नानाले भनेको पनि थिएँ, त्यसै गरेर आउनुभयो होला। त्यत्रो भिरको बाटो यति सिनियर नाना आइपुग्नु भयो हाम्रो श्रम क्याम्पमा। तपाईँ हामीलाई ऊर्जा मिलेको छ। सारा नानालाई धन्यवाद दिन चाहन्छु। आरती राई काठमाडौँ र हाम्रो नानालाई पनि धन्यवाद। तपाईँ यो उमेरमा यस्तो भिरको बाटो यस्तो कठिन ठाउँमा आइदिनु भयो, हामीलाई ऊर्जा प्रदान गर्नुलाई हार्दिक सलाम छ हाम्रो नाना आरती नानालाई पनि। पदम कला राई नाना ललितपुर, पदम कला नाना कहाँ हुनुहुन्छ? ए नाना, ए ल यता नानालाई पनि धन्यवाद। तपाईँ अग्रज अग्रज नानाहरू म भन्छु यहाँनिर अग्रज दाई दिदीहरू आउनु भने हामीलाई एकदमै इनर्जी मिल्छ क्या, अभिभावक आएको जस्तो हुन्छ नि, हामीलाई सेफ फिल हुन्छ, अलिकति हामीलाई ढुक्क हुन्छ। म चाहिँ त्यसरी सोध्छु र सबैले त्यो सोच्नुपर्छ पनि। नानालाई पनि धन्यवाद, तपाईँले आइपुग्नुभयो श्रम क्याम्पमा, हार्दिक स्वागत छ। तुलसी राई हाम्रो ललितपुर तुलसी नाना, हाम्रो नाना चाहिँ हङकङ बस्नुहुन्छ, अब 15-20 तलाको बिल्डिङमा बस्नुहुन्छ। हाम्रो नाना कहिले काहीँ होला कति काम गर्छ, तर पनि यस्तो विकट यस्तो ठाउँमा दुम्लिङमा लौरो टेक्दै पनि आइपुग्नुभयो होइन। बाटो अप्ठ्यारो थियो, यति सिनियर नाना भएर त्यति साह्रो एउटा हुन्छ नि विलासिती सुख सुविधा बस्ने नाना पनि एउटा श्रमलाई बुझेर हर्कबातलाई बुझेर हामीलाई साथ सपोर्ट गर्नु, हामीलाई चाहिँ मोटिभेट गर्नु हाम्रो नाना गीता नाना आउनु भएको छ, ए तुलसी नाना आउनु भएको छ। नानालाई एकदमै हार्दिक सलाम सेलेक्ट गर्न चाहन्छु। र हाम्रो उहाँको हस्बेन्ड हाम्रो तेज दाजु त पहिला हामीसँग साथ सपोर्टमा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छौँ। तेज दाजुलाई पनि हार्दिक सलाम छ। तेज दाजु आइपुग्नु भयो, नानाले चाहिँ पठाउनु भएको छ है दाजु, तपाईँलाई धन्यवाद छ तेज दाजुलाई। नाना ठिकठाक आइपुग्नु भयो। यहाँ ल खबर हुँदा यहाँ त फोन हुँदैन नाना, यहाँ मिडियाबाट मैले सन्देश पठाएँ तेज दाजुलाई, नाना अलग्गै हुनुहुन्छ है तेज दाजु। ल अब यसै गरी गीता राई ललितपुर, हाम्रो गीता नाना एकदम इनर्जेटिक, बिहानदेखि भाइ के कसो कता काम कता छ भनेर सोधे सोधे हुनुहुन्छ। हाम्रो नाना एकदमै हामीलाई इनर्जी हामीलाई चाहिँ बुस्ट दिइराख्नुहुन्छ, प्रेरणा दिइराख्नुहुन्छ। नानालाई धन्यवाद छ हाम्रो गीता नानालाई। ललिता राई नाना हुनुहुन्छ, हाम्रो नाना चाहिँ अघिदेखि बिहानदेखि क्यामेरा अन गरेर यो रिपोर्टिङ गरेर राख्नु भएको थियो, हेरिरहेको छ हाम्रो नाना होइन। पहिला कतिखेर जाने, आज त के खनजोत गर्नु हुँदैन अरे के सबै थाहा पाइसक्नु भएको छ। यति साह्रो छिटो खबर आएको छ, नाना यसमा धेरै ट्यालेन्ट हुनुहुन्छ। हाम्रो नाना पनि त्यस्तो दुःख गर्दै भाइ बहिनीलाई यहाँनिर मोटिभेट आइपुग्नु भयो, धन्यवाद हाम्रो नानालाई पनि। अरू अब यताबाट छुट्यो, पुरानो मान्छे छुट्यो, ल सबैलाई एकछिनै नहुनु है, अब आफ्नो नाम आयो भने नभाग्नु है। आर्थिक पनि छ, आज अलिकति टाइम लागोस्, हाम्रो काम अलिक साइडको मात्रै काम छ नि त, ठुलो काम भए त म थोरै यतिखेर भेला पार्थेँ, म अघि नै आँखा मिच्दै म मेलो पराइहाल्थेँ नि, म बाटो पो छु त। मेलो अलिक साइडमा बाटो बनाउनेहरू के के छ, खनजोत गर्नु हुँदैन मात्रै छ, आज गिटी बोक्नु पर्ने छ बाटो बिछाउनलाई, त्यो भएर म धेरै टाइम लिएको नि, म त बाटो छु नि, अघि कार्यक्रम सर्ट गरेर अघि म त मेलोमा खोलामा पुऱ्याउँथेँ। एकछिन है साथीहरू, पुरानो यतापट्टि चिनेको छैन मेरो दाजुलाई? दाजु यहाँ मेरो दाजु आउनु न, मेरो दाइ चाहिँ नवीन राई हाम्रो दाजु, प्रदेश एक नम्बर प्रदेशको सचिवजी पनि हुनुहुन्छ हाम्रो दाजु, उहाँलाई धन्यवाद, ताली बजाउँ। उहाँ चाहिँ फेरि यहाँ दुम्लिङको सम्पूर्ण एडमिनिस्ट्रेसन एडमिन म्यानेजरकोमा काम गर्नुभएको छ। सियो धागो खाने पिउने तपाईँ लाउने बस्ने के समस्या भने हाम्रो दाजुले प्रोभाइड गर्नुहुन्छ। अहिलेसम्म यत्रो 73-74 दिन भयो, एउटा पनि त्यस्तो एडमिनिस्ट्रेसन मैले देखाएको छुइनँ। र तपाईँहरू आएर चाहिँ त्यस्तो केही दुःख छ भने दाजुलाई सिधा भन्नुहोला, यस्तो गरौँ त्यस्तो गरौँ, सल्लाह सुझाव दिनुहोला, त्यही अनुसार हाम्रो दाइले तपाईँलाई प्रोभाइड गर्नेछ। यो परदेशमा हो, परदेशी छौँ हामी, अहिले घरमा टाढा छौँ, केही न केही त अलिक दुःख त हुन्छ नै, दुःख त हुन्छ नै। त्यो दुःखलाई नमानिकन ठुलो मन गरेर हामी काम गरौँ, त्यो भन्न गर्न चाहन्छु। हाम्रो नवीन दाजुलाई पनि सलाम गर्न चाहन्छु, मेरो दाजुलाई। धन वनेम दाजु फिल्म माथि गइसक्नुभयो, त्यो चौतारको नापजाँच गर्नुपर्ने, इन्जिनियर साहबसँग गइसक्नुभयो हाम्रो धन वनेम दाई। मणि थेकिम दाजु यता हुनुहुन्छ, यो चिन्जान परिचय कार्यक्रम हो त। मणि दाजु हात उठाउनु, प्रदेश सदस्य हाम्रो एकजना मणि दाई पनि दुईपल्ट श्रमदाता लिएर आउनुभएको, अगुवा लिएर काठमाडौँमा एकदमै अग्रपङ्क्तिमा श्रम चलाउनु हुने, किर्तिपुरको जङ्गल खाराखोरो साफ गर्नेदेखि लिएर थुप्रै उहाँले योगदान दिनुभएको छ। हाम्रो धनकुटा निवासी हुनुहुन्छ हाम्रो साँगुरीगढी दाजु नि, साँगुरीगढी घर, साँगुरीगढी 5 हो हाम्रो दाजुको। म सबै मान्छे कहाँ भने पहिल्यै थाहा पाइहाल्छु कि म बाटो छु नि, दाइ साँगुरीगढीको दाइले दुईपल्ट श्रमदाता ल्याउनु भएको छ। हाम्रो मणि दाई यति काम गर्नुहुन्छ, 5जना गर्ने काम एक्लै गर्नुहुन्छ दाजु, बोल्नुहुन्न, टाइम टु टाइम चल्नुहुन्छ। दाइले एकदम सलाम छ दाजु, सिनियर दाइ हुनुहुन्छ, मेरो दाइलाई सलाम छ। सनम थापा मेरो गल्ला नम्बरी ए 2 महिनादेखि कन्टिन्यू यति साह्रो इनर्जेटिक हुन्छ, नरिसाउनुहुन्न, जहाँ भन्यो ती काम ती काम। आम्मा, उहाँको लागि एक्स गोर्खा पनि हुन्छ मेरो नम्बरी। सिङ्गापुर गलत पछि म यस अटेन्सन, ल ओके रिल्याक्स अटेन्सन। ए मेरो नम्बर हो नि त, हामी त गला नि अर्डर मान्छ नि। ल ओके रिल्याक्स नम्बरी। ल अब छ दाजुहरूले खलङ्ग जानुभएको छ, माटो प्रेमीलाई जोड्न जानुभएको छ। ज्ञानी बुङ दाईलाई पनि सम्झन चाहन्छौँ।